नमस्कार दर्शकबिनहरू, आज म नेपाली चलचित्र प्रेमगीत 3 को चर्चा बढी चर्चा र छोटो र मिठो भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का छन् भने यो फिल्म 2076 साल चैतको 28 गते शुक्रबार शनिबार नयाँ वर्ष बिदा पारेर ल्याउँदैछन् प्रदीप खड्काले नयाँ फिल्म प्रेमगीत 3 भने प्रेमगीत 3 का पोस्टर पनि सार्वजनिक गरिसकेका छन्। नेपाली चलचित्र प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै वेटिङमा बसिरहेका छन् प्रदीप खड्काको फिल्म हेर्नको लागि। नेपाली चलचित्र प्रेमगीत, प्रेमगीत 2 पनि एकदमै सुपरहिट भएको थियो भने नेपाली चलचित्र प्रेमगीत 2 लाई पनि एकदमै मन पराएका थिए दर्शकबिनहरूले। अब भनी प्रदीप खड्काको फिल्म एक वर्ष आउँदैन, किनकि प्रदीप खड्काको एक वर्ष फिल्म नआउनुको कारण हो प्रेमगीत 3। प्रेमगीत 3 2076 सालमा आउने भएको छ चैतको 28 गते। दर्शकबिनहरू हेर्नको लागि कतिको वेटिङमा हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला। र प्रदीप खड्काले अरू फिल्ममा साइन नगरी प्रेमगीत 3 मा साइन गरेका छन् दर्शकबिनहरू र उक्त पोस्टरहरू सार्वजनिक भएको हेर्नु भइसकेको छ दर्शकबिनहरू। र नेपाली चलचित्र लिल्ली बिल्ली फिल्मले एकदमै राम्रो व्यापार गर्न सकेको थियो भने दर्शकबिनहरू 2075 सालमा रोस र लभ स्टेसन फिल्मले खासै राम्रो व्यापार गरेको छैन। दर्शकबिनहरू अब 2076 सालमा प्रेमगीत 3 आउने भएको छ। दर्शकबिनहरू प्रेमगीत 1 प्रेमगीत 2 एकदमै सुपरहिट भएको थियो भने राम्रो कलेक्सन पनि गरेको थियो। दर्शकबिनहरू अब प्रेमगीत 3 ले पनि राम्रो कलेक्सन गर्छ भनी देखिरहेको छ। प्रदीप खड्काले खेलेका तीनटा फिल्मले भने राम्रो व्यापार गर्न सफल भएका छैनन् भने अरू फिल्मले एकदमै राम्रो सफलता हात पारेका छन् प्रदीप खड्काले। अब प्रेमगीत 3 मा पनि प्रदीप खड्काले राम्रै हात पार्ने देखिरहेका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 मा जसिता गुरुङ र प्रदीप खड्का छन् भन्ने हल्ला बढी हल्ला चलिरहेका छन् भने प्रेमगीत 3 मा प्रदीप खड्का छन् तर जसिता गुरुङ भन्ने छन् छैनन् त्यो भने भोलिको दिनमा थाहा हुने भएको छ। दर्शकबिनहरू नेपाली चलचित्र लिल्ली बिल्लीबाट एकदमै मन पराएको जोडी प्रदीप खड्का र जसिता गुरुङको भने सेकेन्ड फिल्म लभ स्टेसन फिल्ममा पनि एकदमै चर्चा बढी चर्चा भएको थियो। दर्शकबिनहरू अब लभ स्टेसन फिल्म राम्रो बनेको थियो र लभ स्टेसन फिल्ममा जोडीको पनि धेरै नै चर्चा बढी चर्चा भएको थियो। अब प्रदीप खड्कासँग प्रेमगीत 3 मा कुन नायिकाले रोमान्स गर्छन् त दर्शकबिनहरू त्यो भने भोलिको दिनमै थाहा हुन्छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।